जीवन विज्ञान केन्द्र व्यक्तिको आन्तरिक शक्ति एवं वैभव पहिचान गर्ने सामाजिक आध्यात्मिक संस्था हो। हरेक व्यक्तिमा अन्तर्निहित ऊर्जा, क्षमता तथा रचनात्मक बीज पहिचान गर्न जीवन विज्ञानले प्रोत्साहित गर्दछ। भौतिक रूपमा संसारका हरेक जीवित प्राणीको जन्मभन्दा मानवको जन्म प्रक्रिया तात्विक रूपमा फरक हुँदैन, तर मानव जीवन अवधिमै मोक्षको मार्ग तय गर्ने अवसर प्राप्त हुन्छ जुन अन्यमा हुँदैन। हरेक व्यक्ति आफ्नो कर्मद्वारा कृष्ण, बुद्ध, कबीर, नानक, जीसस जो पनि बन्न सक्दछ। त्यसका लागि अलौकिकता होइन, निष्ठा र सत्यसँग साक्षात्कार गर्न सक्ने सामर्थ्य चाहिन्छ। आफूले आफ्नो मोक्षको मार्ग तय गर्न सकिने हुँदाहुँदै सद्गुरु यस्तो पथ प्रदर्शक हो जसले सहजै त्यो मार्गमा हेलिन अभिप्रेरित गराउँछ। जीवन विज्ञान केन्द्रको विशाल छारीमा सयौं मोक्ष मार्गीलाई सत्यको बाटोमा डोर्याउने श्रद्धेय गुरुदेव रमेश नेपालको त्यही मोक्ष मार्ग अर्थात् आध्यात्मिक पुनर्जन्म भएको पावन दिनको सन्दर्भ पारेर केन्द्रले विशद कार्यक्रमको आयोजना गरेको थियो। मानिसमा सुख, शान्ति र समृद्धिको त्रिवेणी जागृत गराउने मार्गमा अभिमुख गुरुदेवलाई दिव्य ज्ञान घटित भएको दिन सयौं हजारौं बटुक तथा सत्यको मार्गमा आज नभए पनि कुनै न कुनै रूपमा जोडिन उत्सुकका लागि निश्चय नै पावन दिन थियो। किरण रूपाखेती र सृजना महर्जनले औपचारिक रूपमा सञ्चालन गरेको समारोह सङ्गीतमय, सन्देशमय एवं वन्दनीय थियो। श्रद्धेय गुरु रमेश नेपालको प्रकाश दिवसलाई भव्य र सभ्य बनाउन सम्मान अभिनन्दनको समेत कार्यक्रमको आयोजना गरिएको थियो। सयौं साधकको उपस्थितिलाई गुरुद्वय रमेश नेपाल र एलपी भानु शर्माको आगमनले कार्यक्रमको झनै शोभा बढाइदिएको थियो। औपचारिक कार्यक्रमलाई अगाडि बढाउने क्रममा जननी मातेश्वरीबाट भगवान श्री कृष्ण र बसन्ती गुरुमाको तस्बिरमा माल्यार्पण गरेर पानस र त्रिशरणको दियोमा दीप प्रज्वलन गरिएको थियो। गुरुद्वयलाई माल्यार्पण गरेपछि कार्यक्रमलाई स्वागतका शब्दहरूले नरेश गौतमले स्वागत गर्नुभएको थियो।
आज पूजनीय सद्गुरुदेव श्री रमेश नेपालज्यू ज्ञान प्राप्त भएको दिन मंसिर 11 गते यस जीवन विज्ञान प्रतिष्ठानको तर्फबाट हृदयदेखि नै हार्दिक स्वागत गर्दछौँ। यहाँहरूको उपस्थिति र माया हाम्रो लागि ईश्वरीय ऊर्जा हुनेछ। धन्यवाद। हरि ओम।
उषा चौधरीले गुरु वन्दनामा नृत्य गरिरहँदा माहौल नै सङ्गीतमय बनेको थियो। भावपूर्ण सङ्गीतमा शास्त्रीय सङ्गीतको सरगममा प्रस्तुत नृत्यले सबैलाई मन्त्रमुग्ध तुल्याएको थियो। नृत्य पश्चात नेपालकै पहिलो सङ्गीत महाविद्यालय इन्दिरा सङ्गीत महाविद्यालयका सङ्गीत साधकले सुमधुर भजन तथा गुरु वन्दना प्रस्तुत गर्नुभएको थियो। सङ्गीतको सुर तालमा तबला हार्मोनियमको बेजोड सङ्गमले सबैलाई आकर्षित गरेको थियो।
गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूँ। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूँ।
गोविन्द लौ नआऊ, अब पार नै लगाऊ, गोविन्द लौ नआऊ।
नश्वर देहलाई आफ्नो नठान, नश्वर देहलाई आफ्नो नठान।
मन मनमा छन् राम, तन तनमा छन् राम, मन मनमा छन् राम, तन तनमा छन् राम, सारा जगतमा राम नै राम।
साधक फुलप्रसाद सुवेदीको आध्यात्मिक अभिप्रेरणा मिश्रित कविताले माहौललाई काव्यात्मक तुल्याएको थियो। कविताका हरफहरूमा पुनर्जीवन र पुनर्जागरणका अनुभूतिलाई जीवन्त रूपमा प्रस्तुत गरिएको थियो।
युगलाई डोराउने पथ प्रदर्शक हौ तिमी, युगलाई डोराउने पथ प्रदर्शक हौ तिमी, दिग्भ्रमित नभए मुक्तिकी प्राय हौ तिमी, बन्धनमा नरमाए। सम्पूर्ण कलाले युक्त छौ तिमी, सम्पूर्ण कलाले युक्त छौ तिमी, निष्कला नभए ज्ञानको दीप्त प्रकाश हौ तिमी, ज्ञानको दीप्त प्रकाश हौ तिमी, बुझेर नगए। हरि ओम।
यो फगत प्रकाश दिवसको एकोहोरो सन्दर्भ मात्रै थिएन। बौद्ध मार्गी किरण कुमार वज्राचार्यले जीवन विज्ञान र श्रद्धेय गुरुदेवबाट दीक्षित हुँदाको अनुकरणीय अनुभूति पस्किनु भएको थियो। वज्रयानी सम्प्रदायको अनुभूति र आत्मानुभूतिका अभ्यास र अनुभूतिलाई वज्राचार्यले मीमांसा ढङ्गले प्रस्तुत गर्नुभएको थियो।
त्यो कहाँबाट आयो त्यो आनन्द? कहाँबाट आयो त्यो स्रोत के हो? त्यो खोजमा थिएँ। बुद्धले भन्नुभएको छ सबै मनुष्य जातमा सबै बुद्धत्व प्राप्त गर्न सक्ने बुद्ध बीज छ भनेर। मसँग पनि छ, तर हुने कसरी? यो त वातावरण त हुनु पर्यो नि। त्यही वातावरणको खोजीमा थिएँ।
त्यसपछि यो संयोजनका केन्द्रीय पात्र श्रद्धेय रमेश गुरुले प्रकाश दिवस के हो, यो दिवस कसले किन मनाउने भन्ने बारेमा आशीर्वचन दिनुभएको थियो। व्यक्ति भौतिक रूपमा जन्मिनु र बोधिसत्व प्राप्त गर्नु बीचमा कस्तो सन्दर्भ र संयोग हुन्छ र व्यक्ति कसरी एकै जुनीमा दुई पटक जन्मिन सक्छ भन्ने बारेमा गुरुदेवले वाणी मार्फत आलोकित गर्नुभएको थियो।
जन्मदिन पनि मनाउन सकिन्छ नि। अब यो जन्मिएको दिनलाई पनि छोडेर त्यसलाई भन्दा बढी महत्त्व यो प्रकाश दिवसलाई किन दिएको होला, यसलाई विशेष रूपमा किन मनाएको होला? यो अलिकति अनौठो प्रकारको, अन्यत्र त त्यति धेरै सुनिएको छैन, यहाँ के होला? जसले यो अनुभूति गरे उनीहरूले व्यक्त पनि गरेनन्, कसैलाई भन्दा पनि भनेनन् र आफै पनि त्यो दिवसको रूपमा मनाउने धेरै कम प्रचलनहरू रहे। किनभने त्यो स्थितिमा पुगेपछि व्यक्ति मौनमा गयो, शान्तिमा गयो। यो हो के त? यसरी नदेखिने यो स्थिति के हो? अघि एउटा कविताको लाइन हामी सुन्दै थियौँ, मौनभित्र बाँसुरी धुन सुन्न थालेको छु। भित्र आफैभित्र एउटा मौनमा, चकमन्नतामा, सन्नाटामा एउटा सङ्गीत गुन्जिरहेको हुन्छ। अब हामीलाई अचम्म लाग्छ, यो काहीँ मौनमा पनि बाजा हुन्छ होला र? मौन भनेपछि त निस्तरङ्ग हुन्छ, मौनमा पनि काहीँ सङ्गीत हुन्छ होला र? अघि हामी कृष्णको भजन सुन्दै थियौँ। कृष्णको चर्चा त हामी गर्छौँ, कृष्णलाई भेट्न चाहन्छौँ, तर कृष्णभन्दा पहिला बाँसुरी भेट्नुपर्छ। किनभने कहीँ बाँसुरी सुनियो भने हुनसक्छ कृष्ण आसपास होला र न बाँसुरी बज्यो होला। कृष्णभन्दा पहिला त बाँसुरीकै अनुभव हुन्छ नि। त्यसकारण पहिलो शर्त हो त्यो बाँसुरी अथवा त्यो मौनभित्रको सन्नाटा। जसले जान्यो बस जान्यो। त्यो मौन यति आनन्ददायी छ, फेरि त्यो सङ्गीत यति आनन्ददायी छ, त्यो कस्तो छ भने यो आगो जस्तो कि, जस्तो हामी आगोको नजिक गयौँ भने तातो बढ्दै जान्छ, तातो हुँदै हुँदै जान्छ। जति नजिक गयो तातो बढ्दै जान्छ। यदि आगोमै हाम फाल्यो कुनै वस्तुलाई, भन्नुहोस् न एउटा काठलाई लिनुभयो, आगोको नजिक नजिक लिएर गयो, त्यो काठ तात्दै गयो, तातो बढ्दै गयो, आगोमै त्यो काठलाई हालिदियो भने एकछिन त हामी काठ बल्यो भन्छौँ, एकछिनपछि ऊ आगो भन्छौँ, त्यसलाई काठ भन्दैनौँ, बलिसकेपछि आगो हुन्छ। त्यसै गरी जब यो सङ्गीत, यो कृष्णको बाँसुरी हामी सुन्न सुरु गर्दा रहेछौँ, यो मौनको सङ्गीतलाई समाउन सुरु गर्दा रहेछौँ, सुरुमा त आनन्द आउँछ, अह कस्तो आनन्द, जति सुन्यो उति धेरै आनन्द, जति सुन्यो त्यति आनन्द। अन्तिममा त यस्तो हुन्छ नि, त्यही सङ्गीतमा गएर व्यक्ति पग्लिन्छ, विलय हुन्छ, लयबद्ध हुन्छ। अनि त्यतिखेर आनन्द र ममा फरक रहेन। पहिला चाहिँ आनन्द फरक थियो, म आनन्द भोग्नेवाला फरक थिएँ। पछि स्थिति के भयो भने अब अब यहाँ भोग्नेवाला र भोग्य रहेन, दुईटै एउटै भयो। आनन्द नै म स्वयं आनन्दमा रूपान्तरित भएँ, आनन्द र ममा फरक रहेन। जसरी काठ र आगोमा फरक रहेन, काठ नै आगोमा रूपान्तरित भयो, त्यसै गरी व्यक्ति स्वयंमा स्वयं आनन्दमा रूपान्तरित हुन्छ। यो अवस्थालाई हाम्रा ऋषिहरूले भने त को होस् भन्दा त्यो अवस्था त्यो बोध गरेर आएपछि म ओम हुँ, आनन्द हुँ, ब्रह्म सच्चिदानन्द हुँ। त्यो सङ्गीतलाई चाहिँ ओम भनियो। जुन भित्र गुन्जन हुन्छ त्यो सन्नाटाको गुन्जन, त्यसलाई चाहिँ ओम भनियो। त्यसैले हाम्रा ऋषिहरूले भने म को हुँ? ओम हुँ, आनन्द हुँ, ब्रह्म सच्चिदानन्द हुँ। यो ब्रह्मको सच्चित चैतन्य स्वरूप आनन्द हुँ म। त्यो फेरि मरेको आनन्द होइन, जिउँदो हुँ। हाम्रा ऋषिहरूले व्यक्त गरे। यसलाई जान्नको लागि दुईटा बाटाहरू स्पष्ट रहेछ। एउटा बाटो मार्ग जहाँबाट जानु छ, एउटा साक्षीको बाटो छ तटस्थताको, अर्को प्रेमको बाटो छ एकताको, समाहित हुने। अब त्यो कस्तो गजब छ भने हिन्दूमा पनि उत्तिकै छ, मुसलमानमा पनि उत्तिकै छ, इसाईमा पनि उत्तिकै छ, कुनै कसैमा पनि न लिङ्गभेद, न जातिभेद, न वर्णभेद, न धर्मभेद। कस्तो अचम्मको होला त्यो परमात्मा, त्यो सबैमा बराबर छ। जब त्यो सबैमा बराबर छ भने हामी यो छुट्याउने को हो वास्तवमा? हेर्नुहोस्, यो विभाजन सबै हाम्रो मनले गरेको छ र जुन व्यक्ति त्यो परम पदमा पुग्यो नि त्यसैलाई परम पद भनिन्छ। त्यो परम स्थानमा त्यो मौनको, पूर्ण मौनको अनुभूति गर्यो जसले, त्यो व्यक्तिबाट अब विभाजन सम्भव हुँदैन। अब तेरो र मेरो सम्भवै हुँदैन। प्रत्येकभित्र उही नै उही छ, त कसरी विभाजन गरौँ? कुन मेरो, कुन तेरो, कुन इसाई, कुन मुसलमान, कुन हिन्दू, कुन कुन धर्मको, कुन कुन धर्मको, त्यो भेदै रहेन, सबै एउटै हुन्छ। हामी सबैभित्र बीज रूपमा त्यो छ। त्यसलाई नजानिकन मर्नु हुँदैन। त्यसलाई नजानिकन मर्नु योभन्दा ठुलो दुर्भाग्य अरू केही पनि होइन। सबैभन्दा ठुलो दुर्भाग्य भनेको जान्न सकिन्थ्यो त्यो ईश्वरलाई अहिले यहीँ त्यो परम आनन्दको अनुभव गर्न सकिन्थ्यो, नजानिकन मरे, योभन्दा ठुलो दुर्भाग्य केही होइन। त्योभन्दा ठुलो अभागी व्यक्ति कोही होइन जसले त्यो ईश्वरलाई नजानिकन मर्यो। जान्न सकिन्छ नि बाबा, पहिला थिएन होला, त्यहाँ लैजान्छु भन्ने व्यक्ति थिएन होला, बहाना थियो नि, भेटिएन नि त के गर्न भन्न पाइन्थ्यो नि। अहिले त लैजान्छु भन्ने व्यक्ति अगाडि छ नि। त्यो हुँदा हुँदै पनि हामी गएनौँ। योभन्दा ठुलो दुर्भाग्य अरू केही हुनै सक्दैन। उसले दिन धेरै महत्त्वपूर्ण कुरा आएको छ, तर हामी माग्छौँ सानो सानो कुरा। यहाँ पनि जे दिन आएको हो नि, लिने मानिसको अभाव छ। हेर्नुहोस्, सबैको लागि है, मैले एकजनाको लागि भनेको छैन, मेरो लागि मात्रै भनेको छैन। सबैलाई त्यो ठाउँमा लैजान सक्ने भएर नै तपाईँलाई भने हो, नभइकन त्यत्तिकै भने होइन। एकपटक भगवान बुद्धको शब्द म दोहोऱ्याउँछु, अत्पदीपो भव। र तपाईँलाई प्रत्येक व्यक्तिभित्र त्यो बत्ती बाल्न सक्ने बाटो देखाउने सामर्थ्य भएर नै तपाईँलाई भने हो।
श्रमण मधुर आशीर्वचन पश्चात पुनः युनिभर्सल स्कुलका विद्यार्थीले नेपाली मौलिक नृत्य प्रस्तुत गरेका थिए। गण्डक क्षेत्रको गुरुङ नृत्यका लागि उनीहरू सोही पोसाकमा सजिएका थिए। प्रकाश दिवस समारोहलाई बहुआयामिक बनाउन अभिनन्दन र सम्मानको कार्यक्रमलाई समेत जोडिएको थियो। जीवन विज्ञानलाई रेडियो टेलिभिजनसम्म पुर्याउन उल्लेख्य योगदान पुर्याउने न्युज एजेन्सी नेपाल र जीएम मिडियाका डिरेक्टर सबिन धमला, AP1 टेलिभिजनका समाचार प्रमुख तथा जीवन विज्ञानका कार्यक्रम प्रस्तोता टीकाराम यात्री, रेडियो नेपालका कार्यक्रम उत्पादक तथा अधिकृत नवीन दाहाल, रेडियो नेपालका समाचार सम्पादक अच्युत अर्याल, गायक तथा सङ्गीतकार राजन पौडेल, रेडियो नेपालकी समाचार वाचक शोभा भट्टराईलाई दोसल्ला र ताम्रपत्रले सम्मान गरिएको थियो।
सम्मानितहरूका तर्फबाट नवीन दाहाल र सबिन धमनाले जीवन विज्ञानसम्म जोडिँदाका अनुभूति प्रस्तुत गर्नुभएको थियो।
रमेश गुरुसँग पनि केही कार्यक्रमहरू गर्ने भनेर हामीले सुरु गरेका थियौँ, तर यति राम्रो अनुरोधहरू आयो, आग्रह आयो कि यो कार्यक्रमको श्रृङ्खला अझै बढाउनुपर्छ, व्यवस्थापनबाट पनि आयो। त्यसपछि अझै हामीले हाम्रो श्रृङ्खला बढायौँ र यस्तो लाग्यो कि यो बिहानी चिन्तन जीवन विज्ञानको नै हो जस्तो नि लाग्यो र कहीँ कतै म पनि जीवन विज्ञानको एउटा नजिकको मित्र भएँ, जीवन विज्ञानको नजिकको एउटा साथी भएँ, सदस्य भएँ भन्ने अनुभूति मलाई लाग्यो।
त्यसपश्चात पुनः अतुल स्मृति गुरुकुलले कोकिल कण्ठेश्वरमा भजन प्रस्तुत गरेको थियो। भजनको भाव वन्दनासँग सम्बन्धित थियो।
राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे।
राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे।
साहित्य अन्तर अनुभूतिको सशक्त माध्यम हो। अझ कविताले ध्यानको बोधलाई समेत काव्यात्मक रूपमा समेट्न सक्दछ। कमलराज त्रिपाठीले कविता मार्फत त्यस्तो भाव पोख्नुभयो। त्यसपश्चात पुनः श्रुति मधुर भजनले सहभागीलाई मन्त्रमुग्ध तुल्याइयो। प्रवीण कार्कीले प्रस्तुत गरेको भजनमा गुरुवन्दना, भक्तिभाव र समर्पणलाई समेटिएको थियो।
आनन्दै होस् त्यो बेला, त्यो बेला, आनन्दै होस् त्यो बेला, छोडु म यो प्राण, मिठो मुस्कान, मिठो मुस्कान, मिठो मुस्कान।
त्यसैगरी श्रद्धेय गुरुदेव एलपी भानु शर्माको आशीर्वचनले सबैमा अध्यात्मको गहिराई र जीवनको सार्थकताका बारेमा पुनर्विचार गर्न उद्वेलित तुल्याएको थियो। प्रकाशको औचित्य र सन्दर्भलाई समेत शर्माले दार्शनिक, वैज्ञानिक र आध्यात्मिक कलेवरले सम्झाउनु भएको थियो।
मित्रहरू, अघि रमेश गुरुदेवले जहाँ लगेर कुरालाई रोक्नु भएको थियो त्यहाँबाट म केही कुरा अगाडि लिएर जान्छु। रमेश गुरुदेवले अघि भन्नुभएको थियो कि जहाँ मौन, भित्रको जुन मौन छ त्यो यस्तो मौन छ व्यक्तिभित्र कि मान्छेलाई हेर्दाखेरि यो मान्छे दुखी किन होला जस्तो लाग्छ। यस्तो शान्ति, अतल शान्ति छ मान्छेभित्र, यस्तो शान्ति कि त्यो छाती चिरेर बाहिर आउँछ त्यो शान्ति। त्यस्तो सन्नाटा पनि छ, तर त्यो सन्नाटा, त्यो जुन मौन छ जसले जीवनका सबै प्यासलाई समाप्त पारिदिन्छ, शान्त पारिदिन्छ, त्यो मौन फेरि बडो गजबको मौन छ। त्यो मौनमा सङ्गीत पनि छ। सङ्गीत यानि फेरि त्यो मौन सृजनशील बन्छ। अब त्यो यो जब यो ज्ञान जीवनमा आउँछ, यो हेर्नुहोस्, कसै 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 व्यक्तिको जीवनमा यो ज्ञान आयो भनेर नभन्नु होला। न हामी वन्दनाको योग्य छौँ, न पूजाको योग्य छौँ, न हामी अनुकरणको योग्य छौँ। हामीले हाम्रा केही प्रज्ञा पुरुषहरू, केही महान व्यक्तिहरूलाई पूजा गरिदियौँ के। पूजा गर्नु भनेको त अलग होस् म अलग हुँ भन्नु, त जस्तो म हुन सक्दिनँ। पूजा गर्नु भनेको म निकृष्ट हुँ भनेर सुरुमै घोषणा गर्नु। यी हाम्रा पूजाको लागि बनेका होइनन् के। न भगवान राम हो, न भगवान कृष्ण हो, न शिवपुरी बाबा हो, न खप्तर बाबा हो, न भगवान जे कृष्णमूर्ति हो, न रमण महर्षि नै हुनुहुन्छ। उहाँहरूको त त्यो जे उहाँले भोग्नुभयो त्यो भोग्न सक्छ कि भनेर प्रयास गरे हो। भगवद् गीता मैले घरमा राखेर पूजा गर्ने शास्त्र होइन। त्यहाँ जुन सूत्र दिएको छ त्यो सूत्र मैले जीवनमा प्रयोग गरेर म बन्ने हो। त्यस्तै म बने भने पो भगवद् गीता भित्र आयो त, नत्र आउँदैन। तर हामीलाई लाग्छ नि कि साधारणतया भगवान बुद्ध कति शान्त हुनुहुन्छ, शान्तिको प्रतिमूर्ति जस्तो लाग्छ। तर हामीलाई थाहा छ भगवान बुद्धको जीवनको बारेमा उल्लेख छ कि दिनको 22 घन्टा काम गर्नुहुन्थ्यो। निर्वाणपछि भन्दैछु मैले, 22 घन्टा जो निरन्तर दौडिरहेको छ र कति शान्त होला कि 2500 वर्षपछि पनि मनुष्यलाई सक्रिय बनाइरहेको छ। हेर्नुहोस् त, कि कति सक्रिय होला कि 2500 वर्षपछि पनि मनुष्यलाई शान्त बनाइरहेको होला। त्यस्तो अभूतपूर्व प्रतिभा। अल्बर्ट आइन्स्टाइन के भन्नुहुन्छ भने थोरै थोरै बुद्धि हुने मान्छे पो ईश्वरलाई नबुझ्ने रहेछ नि त। धेरै बुद्धि भएपछि त मेरो बुद्धिको सिमाना थाहा पाइहाल्दो रहेछु, यति मात्रै मेरो बुद्धि हो, बाँकी मेरो बुद्धि होइन, बाँकी ब्रह्माण्डको बुद्धि हो भने तत्काल थाहा लाग्दो रहेछ। थोरै बुद्धि भएपछि व्यक्ति नास्तिक हुन बाध्य हुन्छ। जब व्यक्तिको बुद्धिको पराकाष्ठा हुन्छ, जब व्यक्तिभित्र प्रतिभा पराकाष्ठामा जान्छ, बुद्धि भनेको केवल तार्किक बुद्धि होइन, कुनै पनि विधामा प्रतिभा र व्यक्ति चम्किन्छ, त्यो हिरा चम्किए जब चम्किन्छ तत्काल त्यो चम्किएको अवस्थामा त्यो प्रतिभाको उत्कर्षतामा व्यक्तिले यो पनि थाहा पाउँछ कि मेरो प्रतिभाको मूल कारण ईश्वर रहेछ। जो व्यक्ति अब यो आफ्नो स्थितिमा फर्कियो, आफ्नो घर फर्किनु हो। भगवान कृष्णले यसैलाई भन्नुभयो स्वधर्मे निधनम श्रेय परधर्मो भयावह। स्वधर्ममा मर्नु निको अर्जुन। स्वधर्म भनेको कुनै शास्त्रको धर्म होइन, न मेरो हिन्दू धर्म हो, न मेरो इस्लाम धर्म हो, न त्यहाँभित्रको न बौद्ध हो, न जैन हो, न सिख हो, न इसाई हो, न वैष्णव हो, न शाक्त हो, केही पनि होइन। स्वधर्म भनेको त म भित्र जुन धर्म छ त्यही हो, म जन्मिँदाखेरि जुन लिएर आएँ त्यही हो। अरू मेरा माला टिका इत्यादि पछि लगाइदिएका हुन् मलाई। म जे लिएर जन्मेँ त्यही, जे म हुँ, मेरो कच्चा पदार्थ जे हो, जेले म बनेको छु, त्यो कच्चा पदार्थ, त्यो स्वधर्म एक पटक चिनेपछि मित्रहरू यस्तो यस्तो आगो लाग्छ जीवनमा, यस्तो आगो लाग्छ जहाँ व्यक्ति हेर्नुहोस् यति असहाय हुन्छ। यसो हेरौँ मान्छेको अनुहार उज्यालो अँध्यारो देखिन्छ, यसो हेरौँ मान्छे दुखी देखिन्छ। बाबा यत्रो सम्भावना बोकेर मान्छे कसरी दुखी हुन्छ? फेरि त्यो सम्भावना भोगेको छ, बाँचेको छ, देखेको छ, जिएको छ, त्यो उसको दुःख देख्दाखेरि बाहिर बाहिर रुन मन लाग्छ, भित्रभित्रै हाँस्न मन लाग्छ। दुइटै कुरो एकैचोटि हुन्छ। यसलाई इमोसनल प्याराडक्स भनिँदो रहेछ के मनोविज्ञानमा, दुइटै कुरो एकैचोटि हुन्छ। र यो जुन यो प्रतिभा भेटेपछि बाहिरको जीवनमा मैले के काम गर्ने, कसरी काम गर्ने, के काम गर्न ठिक, के काम गर्न बेठिक, के पढ्ने, के लेख्ने, यो पनि मलाई थाहा हुँदै आउँछ। मेरो देश के हो, धर्म के हो, परिवार के हो, श्रीमान के हो, श्रीमती के हो, यौन के हो, बच्चा के हो, त्यो पनि विषय थाहा हुँदै आउँछ। आफूलाई चिनेपछि त जीवन थाहा भयो नि, भयो कि भएन? अनि बल्ल जीवनप्रतिको सम्मान जन्मिन्छ, असली सम्मान। अहिले त मैले आफूलाई सम्मान गरेकै छैन। र यो जुन सम्मान भित्रबाट जन्मिन्छ, यो असली सम्मान भित्रबाट जब जन्मिन्छ त्यसपछि मैले देख्छु, हामी देख्छौँ कि एउटा नयाँ युगको सुरुवात हुन्छ त्यो व्यक्तिको जीवनमा पनि, समाजको जीवनमा पनि।
समारोहको उत्तरार्धमा सल्लाहकार रेखा घिमिरेले सहभागिता, धैर्यता तथा उत्प्रेरणाका लागि सबैमा धन्यवाद ज्ञापन गर्नुभएको थियो।
पहिला हामी जीवन विज्ञानलाई नै धन्यवाद दिएर दुईटै गुरुहरूलाई धेरै धेरै मुरी मुरी हामीलाई जीवन विज्ञान प्रतिष्ठान खोलिदिएकोमा, मेरो जीवन विज्ञान, हाम्रो जीवन विज्ञान खोलिदिएकोमा उहाँहरूलाई नै धन्यवाद दिँदै धन्यवादको कार्यक्रम अगाडि बढाउँछु।
जीवनमा सुख, शान्ति र समृद्धिको त्रिवेणी जागृत गराउने पावन उद्देश्य बोकेको जीवन विज्ञान प्रतिष्ठान मानिसभित्रको आन्तरिक शक्ति पहिचान गराउन र जागृत गराउन प्रयत्नशील छ। 5 घण्टासम्मको समारोहमा सयौं सहभागी उत्सुकताका साथ सहभागी भएर प्रकाश दिवस भव्य रूपमा सम्पन्न भएको थियो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।